यो मार्चको 2 तारिक 2025 सन् यहाँ नयाँ एउटा गोर्खाली मुभी बन्दैछ। त्यो सुन्न पाएर अति आनन्द भएर म पनि यहाँ आएर उपस्थित भएँ। अरू साथमा शुभ मुहुर्त गर्नको लागि मलाई एउटा सुजोग दिनुभयो, त्यसको लागि म उहाँहरूलाई, प्रड्युसरलाई, सारा टिमलाई बहुत धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा हो, यो फिल्मको नाम हो
जन्ते बाख्रा।
तिखे दाईको जन्ते बाख्रो।
हजुर।
र यसको पटकथा मैले जुन चाहिँ पढेँ वा देखेँ वा सुन्न पाएँ, बहुतै राम्रो लाग्यो। यसमा हास्य कलाकारहरू पनि हुनुहुन्छ, दुःख पनि छ, सुख पनि छ, र साथमा कोही ट्रेजेडी फिलिङ पनि एउटा छ, जो कि एउटा फिल्ममा हुनुपर्ने सम्पूर्ण भावमा यो मैले पटकथा पढ्दाखेरि देख्न पाएँ वा सुन्न पाएँ, त्यसको लागि बहुतै राम्रो लाग्यो। र मेरो तर्फबाट यो फिल्म सफल होस् अरू सारा जनता, आसामका जनता होस् वा हाम्रोका जहाँ जहाँ बसोबास गर्नुभएको छ हाम्रो गोर्खाली दाजुभाइहरूलाई अनुरोध गर्दछु वा रिक्वेस्ट गर्दछु, उहाँले एकपल्ट यो फिल्म चाहिँ जरुर हेरिदिनु होला। फिल्म उहाँले हेरिदिनु भयो भने नेक्स्ट यहाँले जुन चाहिँ टिम गठन गर्नुभएको छ वा एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, उहाँले इन्करेज हुन्छ उनीहरूको मनमा जे हाम्रो गोर्खाली जुन चाहिँ चलचित्र बनाएका थियौँ बहुत बढिया चल्दैछ वा चलो, फेरि नेक्स्ट बनाउनको लागि उनीहरूले इन्करेज पाउँछन्। र सबलाई धन्यवाद दिँदै आज यो मेरो सानो वक्तव्य मैले यहीँ समाप्त गरेँ। ज्यू, यो विषयमा भन्न चाहन्छु, सायद मेरो परिचय मैले दिइनँ। मेरो चेहरा प्राय आसामको मान्छेले परिचित छ मेरो चेहराको लागि। हामीले आजदेखि 4 वर्ष अगाडि एउटा फिल्म बनाएका थियौँ जसको नाम हो प्रतिज्ञा मायाको। त्यसमा बहुत बढिया फिल्म थियो, बहुत राम्रो पिक्चर हो, बहुत दर्शकले आफ्नाए, बहुत जग्गामा मान्छेले प्रशंसा पनि गरे यो विषयमा, कहानी हो, अरू एक्टर एक्ट्रेसको एक्टिङमा। त्यसमा मेरो मेन रोल थियो भिलियन, एज ए भिलियन हिसाबमा बहुतले पसन्द गरे मलाई, र मलाई पनि राम्रो लाग्यो। मैले पनि फर्स्टचोटि गरेको थिएँ फिल्म, त्यति अभिज्ञता थिएन यो विषयमा, तर यो त्यो फिल्म गरेर वा मान्छेहरूको सहानुभूति जो पाइयो बहुतै राम्रो लाग्यो। मेरो पेसा चाहिँ हो, म आसाम पुलिसमा एज ए सब इन्सपेक्टर छु। अहिले फिलहाल म सापकोटी थानामा इन्चार्ज हिसाबमा छु। त्यही मेरो पेसा हो। तर मेरो मेन पेसा चाहिँ के हो, दिल से भन्न चाहन्छु भने मेरो त एक्टिङै हो। अरू दोस्रो कुरो हो, म एउटा ड्रामिस्ट हो, बहुत जग्गामा प्रोग्राम गरेको हो। तर फिलहाल अहिले एज ए प्रोफेसनल पुलिस हुनको लागि त्यो दिस चाहिँ अलिकति छोडे जस्तो भएको छ। त्यही पनि आज यहाँ सबै गोर्खाली दाजुभाइ जम्मा हुनको लागि वा हुनुभएको छ भनेर सुन्दा बहुत राम्रो लागेर म पनि आफ्नो अलिकति ड्युटीबाट टाइम निकालेर म यहाँ आइपुगेँ। अरू अझै एउटा कुरा सुन्दा राम्रो लागेको छ म्याम, यो फिल्ममा सानो एउटा रोल दिनु भएको छ भनेर सुन्न पाएँ, म बहुतै आनन्दित छु त्यसको लागि। र उहाँलाई म प्रड्युसर र डाइरेक्टरलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। Thank you.